सनराइजर्स हैदराबाद इन्डियन प्रिमियर लिग आइपिएलको प्ले अफमा पुगेको छ। चेन्नई सुपर किङ्सलाई 5 विकेटले पराजित गर्दै सनराइजर्स हैदराबाद इन्डियन प्रिमियर लिग आइपिएलको प्ले अफमा पुगेको हो। हैदराबादको जितसँगै गुजरात टाइटन्स पनि प्ले अफमा पुगेको छ। यो सँगै अन्तिम चारमा पुग्ने 3वटा टोलीको टुङ्गो लागेको छ। साबिक विजेता आरसीबीले यसअघि नै प्ले अफको स्थान सुरक्षित गरिसकेको छ। चेन्नईमा भएको खेलमा हैदराबादले चेन्नईलाई घरेलु टोलीलाई 5 विकेटले हराएको हो। पहिले ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 7 विकेट गुमाएर 180 रन बनायो। जवाफमा हैदराबादले 19 ओभरमै 5 विकेट गुमाएर 181 रन बनाउँदै लक्ष्य पूरा गरेको हो। हारपछि चेन्नईको प्ले अफमा पुग्ने सम्भावना कठिन बनेको छ। हैदराबादको जितमा ईशान किशनले 70 र हेनरी क्लासेनले 47 रनको विजयी इनिङ्स खेले। चेन्नईका लागि डेवाल्ड ब्रेभिसले सबैभन्दा बढी 44 रन बनाए। ब्रेभिसले 27 बलमा 4 चौका र 2 छक्का प्रहार गर्दै टोलीलाई राम्रो स्थितिमा पुर्याए पनि जितका लागि पर्याप्त भएन। हैदराबादका कप्तान प्याट कमिन्सले 4 ओभरमा 28 रन दिएर 3 विकेट लिए। यो सँगै उनले टी20 क्रिकेटमा 200 विकेट पुरा गर्ने उपलब्धि पनि हासिल गरेका छन्। त्यस्तै साकिब हुसैनले 2 विकेट लिए। चेन्नईलाई ठूलो स्कोर बनाउनबाट रोके। चेन्नईका पूर्व कप्तान महेन्द्र सिंह धोनी यो सिजन पहिलोपटक मैदानमा देखिए, तर पेन्डुला चोटका कारण खेल्न भने सकेनन्। आज राजस्थान र लखनऊ बीच खेल हुनेछ। प्ले अफमा पुग्न राजस्थानका लागि जितको विकल्प छैन।